दाइ एउटा हेलो भनिदिनु न दाजु है, जोरले भनिदिनु पर्यो दाइ। हुँदो रहेछ क्या एकदम दादाइ लास्टै हम्बल। सेल्फी वाट्सअप, के छ तपाईँहरूको खबर? सबै सन्चै हुनुहुन्छ होला। It's me dark blogs. So तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। एनिवे है, 2082 सालको चाहिँ हजुरहरू सम्पूर्णलाई मङ्गलमय शुभकामना। साथै होइन, मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोइन भइदिइराख्नु होला। र 82 सालको पहिलो दिन, पहिलो 1 गते चाहिँ मैले हाम्रो फिल्म इन्डस्ट्रीको नायक दयाहाङ राईज्यूलाई भेटेको छु। र दयाहाङ राई भन्ने बित्तिकै हजुरहरू नचिन्नुहुने कमै मात्र व्यक्ति हुनुहुन्छ होला। सो है, हाम्रो जस्तो एउटा विकट ठाउँ खोटाङ जिल्लामा चाहिँ आएर उहाँले चाहिँ यो 2 दिन 3 दिनसम्म सर्भाइभ गर्नु भनेको चाहिँ एउटा के भन्छ, not a joke है, निकै नै उहाँले स्ट्रगल गरेर बस्नुपर्छ। सो है, उहाँको बारेमा हेरिहाल्नुभयो केही क्लिपहरू। त्यही त आज हामी कसको बारेमा कुरा गर्दैछौँ भन्ने त प्रश्न तपाईँहरूलाई थाहा छ। साथीहरू है, हामी चाहिँ हिजो हाम्रो दिक्तेलको त्यस कार्य दयाहाङ राई चाहिँ यस खोटाङ जिल्लामा आउनुको कारण चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो मुन्धुम पदमार्गको चाहिँ उद्घाटनको लागि आउनुभएको थियो। मुन्धुम पदमार्ग प्लस रेड पान्डा संरक्षण कार्यक्रम चाहिँ थियो, प्रथम ऐतिहासिक कार्यक्रम। हाम्रो खोटाङ जिल्लाको 8-10वटा पालिकामध्ये एक पालिका हो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले गरेको यस आयोजनामा मिस्टर दयाहाङ राईलाई चाहिँ आमन्त्रित गरिएको थियो। यस मुन्धुम पदमार्ग मुन्धुम ट्रायलको चाहिँ हिजो ओपनिङ भएको छ, उद्घाटन गर्नुभएको छ र उहाँले चाहिँ र यस कार्यक्रम चाहिँ हाम्रो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 2 स्थित हुर्लुङमा भएको थियो। यो कार्यक्रमको सञ्चालन हुर्लुङमा भइरहेको थियो र त्यो हुर्लुङमा चाहिँ हामीले हिजो अवसरहरू पाइयो होइन। आज होइन, सेलिब्रेटी मान्छे दयाहाङ दाई हेर्दा जति एक्टिङमा जति फरक खालको भए पनि उहाँको एक्टिङ धेरै चाहिँ एकदम गाउँले टाइपको भए पनि रुट रुट टाइपको नै हुन्छ नि त प्रायः जस्तो एक्टिङ उहाँको, त्यस्तो भए पनि उहाँ मान्छे हम्बल हुनुहुँदो रहेछ। एकदम खुसी लाग्यो र एउटा फोटो खिच्ने मौका पाइयो। निकै अवसर, घन्टा 1-1.5 घन्टा चाहिँ पछि लागेर पछ्याउँदा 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 गरेर त्यो अवसर मिल्यो र गऱ्यौँ। सो गाइज चाहिँ मैले चाहिँ त्यो भिडियो चाहिँ हजुरहरूमाझ ल्याएको छु र मैले भिडियो ल्याएको भिडियो जस्तोको तस्तै हजुरहरूलाई देखाउन गइरहेको छु। सो हामी अब भिडियोतर्फ लागौँ है त गाइज। ओके गाइज, र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी
है, हामी चाहिँ अहिले रेड पान्डा महोत्सव हिँडेको दिक्तेलको हुर्लुङतिर। अनि यहाँ नयाँ ड्राइभर छ सचिन भाइ, हाम्रो हिरो हिरो केटाहरू छ होइन। अनि हामी चाहिँ आज अलिक अबेला भयो, सो जाँदैछौँ ल, गइदिएको ल हामी।
गाडी ट्याक्क बिग्रिरहेको,
अनि ट्याक्क अटोमा परियो, चट्ट चलिँदैछ है।
अटो झिकाएर दामी छाप्पा हेरेर आइछ आज।
आज कहीँ है रेड पान्डा मर्छ। सचिन भाइ, मान्छे त सबै फर्किसक्यो त। रेड पान्डा मर्सपतिर आएको है, मान्छेहरू चाहिँ पुरै फर्केको बाटो बिचतिरै भेटिएको थियो र पनि यति चाहिँ मान्छे छन्। सो है, यहाँ माडेहरूसँग आएको आज छुट्टै फिल छ नि यहाँ है। आज चाहिँ साथीहरू नभेटाएर है, साथी भनेको यो छाया जस्तै छायै मात्र भएको छ हौ, यत्रो भिड पुरै है। रेड पान्डाको नक्सा चाहिँ कता छ? रेड पान्डा, रेड पान्डाको नक्सा कता छ हेर्न जाऊँ न यार। अनि यो ठाउँहरू चाहिँ धेरै गजब रहेछ। नेपालको झन्डा। अनि हामी चाहिँ भर्खर भर्खर आइदिएको, सो गाह्रो छ।
हामीलाई बाटोमा हेर्न। भिड चाहिँ कम रहेछ आज जे भए पनि। आज नभनौँ अहिले हामी चाहिँ 4 बजीतिर आइपुग्यो, त्यही भएर यहाँ चाहिँ पान्डा सकियो क्यार।
पान्डा सकिएछ है, पान्डा पान्डै भएछ।
अगाडि बढ्दैछौँ। पान्डा चाहिँ कहाँ छ खास?
जुत्ता तल जुत्ता पसलमा छ रेड पान्डा,
जुत्ता पसल अरे,
ब्ल्याक पान्डाहरू, व्हाइट पान्डा
अच्छा, हमको सिखा रिया।
त्यतातिर छ।
रेड पान्डा होइन। सबै चाहिँ फर्किराख्नु भएको छ, हामी चाहिँ अगाडि जाँदैछौँ। यहाँ चाहिँ यस्तो छ। आज गाडीहरूले पनि राम्रो भाउ पाइरहेछ, धेरै बबाल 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 रमाइलो होला जस्तो छ। यो बाटोमा चाहिँ पछाडि यो कसैको छैन जत्तिकै बजाउँदै गयो त यार। अनि यत्तिकै कहाँ आइन्छ र हामी पनि आइदिएको ल रेड पान्डा हेर्न, तर धेरै गाह्रो होला जस्तो छ।
हजुर हामी त हिँड्दै जाँदैछौँ। ए अटो कहाँ पुग्यो अनि अब हामी यहाँ कहाँ माथि छ घरि।
अनि हामी चाहिँ खास भन्ने भने बाइक नभएर अटो रिजर्भ आइदिएको, खर्च गयो, धेरै भिड छ।
ए यता आउनु हौ, जालपा जाने बाटोमा आउनु, बाइक त छिराउनु सक्नुहुन्न।
अनि भिड त अझै थियो रहेछ, तर सबै मान्छेहरू चाहिँ चाटाक चुटुक चाटाक चुटुक बाटोतिर भेटियो।
अब नआउँदा भइगयो नि, सके त सबै हिँडी त सकेछ। यो हामी जानु पुग्नु लागेको।
कम्तीमा पनि 2-3 हजार मान्छेको भिड चाहिँ अझै पनि देख्न सकिन्छ।
हिँड्दै आउनु, बराएर फोन गर्नु।
हामी रेड पान्डा मर्चा बजारतिर प्रवेश गर्न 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 लाग्यौँ। खोइ सचिन भाइ?
हजुर
ए यहीँ रहेछ। अनि सचिन भाइ एउटा कुरा भनिदेऊ न, आज आँखाको विष चाहिँ मजाले मारिदिने होइन त?
कता
कैसा लगा मेरा मजाक?
के भन्छ नि,
रेड पान्डा र यो जालपा द्वार कता हो सर? ऊ चाहिँ रेड पान्डा स्थान चाहिँ यतै हो। ल है यतै रहेछ है, जताततै भनिसके पछाडि। यस्तो छ ठाउँहरू, मान्छेहरू मासतिर
मोटर गाडीको
तलतिर
टेम्पो यहाँ परेछ यार,
छोटा बडा ग्याङहरू यता रहेछन्।
टेम्पोमा आइयो नि।
चाहिँ मुन्धुम पदमार्ग
टेम्पो
गेट यसरी बनाइएको छ।
लगाएर कुदाएको रहेछ।
ए हुग्लुङ स्थित हामी चाहिँ घुमिरहेछौँ हाम्रो नगरपालिकाको यो भिडलाई रमाइलो गरिदिनु होला।
ए त्यो पाउनु चाहिँ पाउँछ तर
मासतिर तलतिर यस्तै छ, बाइकहरू निकै छ। सो हामी चाहिँ यता हेर्दैछौँ। रेड पान्डाको फोटो हेर्न जाऊँ न भनिदिएको, कोही कहीँ देख्दिनँ फोटो पनि।
भरे देखिन्छ हौ,
हो
अन्दाजी त्यही जोडिएको
बेलुका राति सबै छालाङ देखिन्छ।
छ्यार्लाङ छुर्लुङ आँखा बलेर होला है।
अब
अनि गाडीहरू त निकै पाएको रहेछ त यार आज त, निकै देखिसक्यो गाइजहरू हेरेर आइदिने। त यहाँ गाइजहरू दयाहाङ राई पनि आउने कुरो थियो, आउनु भएको थियो, तर अहिलेसम्म हुनुहुन्छ हुनुहुन्न। यहाँ तल अब हुनुहुन्छ भने भेट्ने कोसिस गर्छौँ। सेलिब्रेटी मान्छेलाई भेट्न सकिन्छ सकिँदैन त्यो ठाउँमा छ, तर भेटिहालेछ भने एकदम मनलाई शान्ति खुसी हुनेछ। सो गाइज आजको मुख्य उद्देश्य नै यहाँ दयाहाङ राई हो। तपाईँ हाम्रो सबैको फेभरेट एक्टर दयाहाङ राईको आगमनसँगै यस डाँडाको मुहार फेरिएको छ है। सो गाइज हामी चाहिँ अब दयाहाङ राई चाहिँ स्टेजमा छ भन्ने हल्ला सुनियो, अनि त्यसकारण चाहिँ स्टेजतिर जाँदैछौँ। अनि आज त्यस पछाडि चाहिँ माथि के भन्छ रूपाको डाँडातिर जानुहुने अरे उहाँहरू। सो गाइज है हामी चाहिँ अहिले चल्दिँदैछौँ। अनि दयाहाङ राईज्यू कता? यतै हो दयाहाङ, यतै पो छ क्यार है, यतै मासतिर हुनुहुन्छ क्यार? यता हो ऊ दयाहाङ भाइ आउनु भएको छ? दयाहाङ कलाकार यहाँ आउनु भएको छैन? यता आइसक्नु भएको छ दयाहाङ?
खै उँभो जाने चाहिँ भन्नुहुन्थ्यो, अब रूपाकोटतिर चाहिँ आज उँभै बस्नु हुने क्या माथि नै।
ए ए ए ए धामीहरूलाई पनि यहाँ नचाहिँदैछ,
बानिया
धामीहरू नचाहिँदैछ।
मेरुङ डाँडाको सुन्दरताको बारेमा मैले यहाँ चाहिँ जति व्याख्या बयान गर्नु पुग्दैन र त्योभन्दा अझ यो रूपाको डाँडाको बारेमा त म आफू त्यो रूपाको डाँडाको सुन्दरताको बारेमा म आफू प्रशंसा गर्नु लागेको छैन जस्तो लाग्छ मलाई। यति धेरै सुन्दर दृश्यहरू छ त्यहाँ, यति राम्रा चाहिँ वृक्षहरू छन्, त्यहाँ पानीको मुहान, त्यहाँ चाहिँ घाँसे मैदान, गल्फसँग खेल्न सकिने ठाउँहरू छन् र सहर बस्ने मान्छेहरू, सहरमा धुलोभित्र बस्ने मान्छेहरू
म थोरै छिर्छु है बाबु।
नगरपालिकालाई यो बुर्लुङ ट्रेलसँग जोड्नका लागि बुर्लुङ जिरो पोइन्ट मानेर हामी लाग्छौँ र यहाँ विधिवत रूपमा
यस ठाउँमा चाहिँ धामीहरू बसिराख्नु भएको छ होइन। जस राईहरूको प्रकृति पूजक,
यो ट्रेलको चाहिँ यो बाटोको चाहिँ शिलान्यास भइसके पछाडि खोटाङ जिल्लाका
आफ्नो संस्कृति अनुसार विधि पूजक भन्छ है। अनि त्यसको लागि यहाँ चाहिँ धामी बसिराख्नु भएको छ। सो अब यहाँ शिलान्यास हुन लागिरहेको रहेछ, हेरौँ,
साहबहरू, कर्नल साहब, यहाँ चाहिँ माननीयज्यूहरू, विशिष्ट व्यक्तित्वहरूको साथमा यहाँ समन्वय प्रमुख, उपप्रमुख, दयाङ, हिरो, हामी सबै यो टिम आज हामी रूपाको डाँडा चढ्नेछौँ र रूपाको डाँडामा नै हाम्रो आजको बास हुनेछ र त्यो बासमा हामी साँच्ची नै ओखलोले हिजो भाका बस्दा गाएका दोहोरी गीतहरू गाउनेछौँ, नाच्नेछौँ, रमाउनेछौँ।
let's watch है। हामी चाहिँ अब यहाँ कलाकार आउँदै हुनुहुन्छ। एकाउन्टेन्ट साहब,
त्यति मात्र होइन, रूपाको डाँडाको बारेमा हामीले चर्चा परिचर्चा गर्नेछौँ र आज देश छैन, आज विश्वभरि हो
दयाङ राई चाहिँ यता हुनुहुन्छ है। यहाँ अहिले धामीको उहाँहरू हेरिराख्नु भएको रहेछ
गीतहरू प्रस्तुत हुन्छन् र हामी भोलि सक्नेछौँ।
सो है,
र आज र भोलि दुई दिने कार्यक्रम विधिवत रूपमा भोलि सक्ने कुरा पनि म यहाँहरूलाई जानकारी अनुरोध गर्दछु।
यहाँ आउँदै हुनुहुन्छ।
अब अहिलेलाई भने हामी यो ट्रेलको विधिवत रूपमा शिलान्यास गर्दैछौँ। मेयर साहब,
यहाँ भइसक्यो होइन। अब यहाँ मासतिर चाहिँ
हामी सबै स्थल चाहिँ भिजिट गर्दैछौँ। हामी सबै स्थलहरू अब मगर संसार घरमा हामी आउँदैछौँ।
फेरि तलतिर झर्नु हुँदैछ त, के हो यो?
मगर संसार, मगर जातिहरू तपाईँहरूको वेशभूषा बस्नु पनि सजिलो हुन्छ, कहाँनिर हुन्छ, अलिक एक ढिकोहरू बस्ने हुन्छ। हाम्रो विशिष्ट विशेष अतिथिको टिम, हामी सबै विशिष्ट व्यक्तित्वहरू, जिल्लाका अग्रज नेतृत्वहरू सबै टिम चाहिँ यहाँ मगर संसार घरमा आउँदै हुनुहुन्छ र हिरोको टिम साकेला समेत नाच्ने कुरा तपाईँहरूलाई म सहज जानकारी गराउँदछु।
कहाँ
दुईजना मिलाएर लगाइदेऊ न।
उतापट्टि होला मिठाले छ। मिठाले पहिला गयो मिठालु पछाडि
पछाडिपट्टि गाडी
उता पछाडि गर्दा यहाँबाट
स्टल नै सबै
हान पनि कहाँ पर्ने
तल लगेर लास्टमा तल क्या, त्यो लास्टमा चाहिँ हाम्रो पठाउने ठाउँ हो कि यहाँ देखाउने सबै अरू।
झोरले भनिदिनु पर्यो दाइ।
ओ अलिक पछाडि हटेर खिचिदिउँ न फोटो चाहिँ।
कानो दयाहाङ सर कि जोरले
खोटाङको हावा मिठै लागिरहेछ नि हजुर। सेक्युरिटी खोटाङमा चाहिँ कम भएको होला। अलिक टाइट जाउँ, यहाँ समुदायको उमा चाहिँ पाउनुहुन्छ होला, समुदायहरूको यो उहरू भइरहेको छ भित्र चाहिँ। यो मगर
ए केदारजी, ए एलबिजी, ओ एलबिजी, एलबिजी,
दाइ।
तपाईँ अगाडि भएर
यो चाहिँ महावीर पुनको किताबहरूलाई चाहिँ यहाँ बिक्रीमा राखिएको छ।
अलिअलि अगाडि अगाडि जानु त।
हुन्छ सर, हुन्छ हुन्छ।
बाहिरबाट अलिकति बाहिरबाट
मोबाइल आयो हौ हजुर,
बताइदिनु होला हजुरहरू।
पछाडि सर्नै गाह्रो भयो हजुर यो।
अब दिनु पर्यो नि त दिदीलाई। यही माथि लगाइदिउँ हजुर, हुन्छ।
ए आराखा होइन,
अलिअलि अलिअलि अलिकति के बाबु, अलिकति उ गर न।
कताको हौ? अलिकति खाऊ न धेरै यार।
साथीहरू हामी चाहिँ अहिले होइन च्याट्टैसँगले दयाहाङ दाई अगाडि हुनुहुन्छ अनि हामी पछि पछि छौँ। सो अगाडि चाहिँ अलिकति सुरक्षा पनि अलिकति दिनैपर्छ। यो तान बुन्ने ठाउँमा चाहिँ हाम्रो दया दाई हुनुहुन्छ अहिले। उता फर्किनु न आन्टी। अनि तान बन्ने दिदी यहाँ हुनुहुन्छ, पछाडिबाट परियो है।
तान बन्ने आमै कता जानुभयो?
अनि यहाँ चाहिँ दया दाईले चाहिँ यो तान बुनेको शैलीहरू हेर्नु भएको छ।
अब तपाईँहरूसँग तयार भएको भए हाम्रो अतिथिलाई एक ऊ दिएर चाहिँ पठाउँदा हुन्थ्यो।
यहाँको खास
ल है, ल नमस्कार। ल
दया दाई ट्याक्कै है। हेर दया दाई चाहिँ यता आउँदै हुनुहुन्छ, अहिले चाहिँ यता लाग्नु भएको छ। र यहाँ हल्लाको कारण चाहिँ मेरो आवाजहरू राम्रो नआएको हुनसक्छ। यो चाहिँ तामाङ समुदायको हो कारण, तामाङ कि शेर्पा हो यो? शेर्पा कि तामाङ समुदायको हो? तामाङ समुदाय यहाँ रहेछन्। मिलेन मिलेन। स्थलगत यो छेत्री होइन हजुर, छेत्री समुदाय हो नि, हो खस छेत्री संस्कृति हजुर। अनि यता चाहिँ ब्राह्मण परिवार होइन हजुर, यो ब्राह्मण परिवारको संस्कार अनुसार। यता त सबैलाई थाहा छ नि। सञ्जय दाई नमस्कार। राजाको पालाको हतियार आएछ त हजुर,
यो होइन, यो त क्षेत्रीको समयको पालाको हतियार।
हो
यो हिजो क्षेत्रीहरूले युद्धमा प्रयोग गर्ने हतियार।
है त हजुर? एकचोटि छुनु मिल्यो नि।
मिल्छ मिल्छ मिल्छ, तपाईँले
यो चाहिँ निकै डेन्जर हतियार रहेछ है, लडाकु छेत्रीको पालाको होइन त हजुर? यो चाहिँ निकै जतनले राख्नु भएको रहेछ उहाँहरूले।
यो लडाकु हिजोका योद्धाहरू,
योद्धा योद्धा तरबार। हजुर र मेरो चाहिँ हात जुत्ने हो हजुर।
यो चाहिँ हाम्रो हिजो क्षेत्रीयहरूले चलाएको हतियार। यो लगभग ऐतिहासिक हिसाबले पनि यो लगभग 200 वर्षभन्दा अगाडि बन्ने पुरानो हतियार हो। त्यही कारण खस क्षेत्रीहरूको एउटा आफ्नो पहिचान योसँग जोडिएको हुनाले पनि यसलाई यहाँ राख्यौँ। यो चाहिँ त्यति बेलाको भरुवा भन्दो, त्यो क्षेत्रलाई कमान्ड गरेर बस्नको लागि यो आवश्यक सुरक्षाको हतियार। अझै योभन्दा पुरानो यो चाहिँ म्यान साइजको तरबार। यो अझै यो लगभग 200 वर्षभन्दा माथिको यो म्यान साइज।
सेल्फी हाने गाइस, मैले सेल्फी खिचिसकेँ, मैले सेल्फी हानिसकेको छु है मैले चाहिँ दाइसँग सेल्फी हानिसकेको छ है साथीहरू है। सरी, सेल्फी हानिसकेका छौँ अनि यहाँ फोटो खिच्दै हुनुहुन्छ दाइहरू। फर्स्ट एक्सपिरियन्स, यति खुसी यति खुसी यति खुसी, सो एक्साइटेड गाइज है। एउटा सेल्फी चाहिँ हान्न पाइयो एक दुई तास। अनि यो रेड पान्डा हार चाहिँ यहाँ लेखिएर छ। म यो खुसीले केही देख्न सकिरहेको थिएन। महोत्सव 2082 यहाँ छ होइन, दाइसँग एउटा सेल्फी हान्न पाइयो, त्यसमा अति खुसी। सो गाइज हम्बल हुँदो रहेछ क्या एकदम दादाई, लास्टै हम्बल। प्लस है निकै रमाइलो लाग्यो। दाइ यहाँ हिँड्दै हुनुहुन्छ, सो खुसी छु। मेरो माइन्डले केही काम गरिरहेको छ नि गाइज, नथिङ है। अब यता आउँदै हुनुहुन्छ अझै छेत्रीहरूको जग्गे। अनि दाइ यहाँ जग्गेमा आउँदै हुनुहुन्छ, दाइको अगाडि अगाडि हिँडेको छौँ।
दाइलाई यो चाहिँ दाइको यता हुनुहुन्छ। यता पण्डितले चाहिँ कार्य कसरी गर्नुहुन्छ भन्ने कुरो हो। टिका लगाइदिन आउँदै हुनुहुन्छ।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धसभा स्वस्ति न पुखा विश्वे वेदा स्वस्ति अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर् स्वस्ति ददातु। स्वस्ति स्थिते कुशलमस्तु चिरायुरस्तु गोवाजी हस्ति धन धान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु रिपुक्षयस्तु कल्याण वृद्धि सहित हरिभक्तिरस्तु सर्वबाधा प्रशमनं त्रैलोक्य सखिलेश्वरी एवमेव तया कार्यमस्मद्वैरि विनाशनम्। रोगानशेषा न पहंसि तुष्टा रुष्टा दुःखामान् सकला न विष्टान् तमाश्रिताय न पिपुण्डराणां तमाश्रिताय श्रयतां प्रयन्ति।
ल धन्यवाद।
हजुर भयो।
सबै गोलबन्द भएर साकेला सुरु, साकेला यहीँ सुरु, साकेला सुरु, साकेला। म महानायक दयाङ राईज्यूलाई साकेला नाचिदिनु हुन हामी सबै विशिष्ट व्यक्तित्वहरू यहाँ चाहिँ सिडिओ साहब, कर्णल साहब, मेयर साहब, डिएसपी साहबहरू सबैलाई चाहिँ म साकेला नाच्नु छोड्नु होइन। साकेला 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 नाचौँ। नायक
लफडा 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 लफडा। ओ दाइ दाइ एउटा हेलो भनिदिनु न दाजु है, दाजु हिँड्दै हुनुहुन्छ।
फोटोमा आउनु हामी अब शिलान्यासको लागि समुद्घाटन जाँदैछौँ। हामी
हजुर हजुर, अलिकति सेक्युरिटी सुरक्षाको पनि कुरो छ है। यहाँ चाहिँ है सुरक्षाको कुरो छ। गाउँ यस ठाउँमा दयाङ दाइले रिबन काटेर शिलान्यास गर्दै हुनुहुन्छ मुन्धुम।
सबैको अझै आदरणीय व्यक्तित्व चलचित्र कर्मी हाम्रा महानायक दयाङज्यूलाई यो दायाँतिरको
अगाडि नजाने, राजको नजाउँ न, अरू जान्छ कि फेरि?
एकदमै सिरुभ्याउने हाम्रो सायाचुङ भनेको सिरुभ्याउने हो। खास गरी कठुवामा सानो टुप्पेमा छ र गरे पछाडि किराँतीहरूको संस्कार अनुसार पहिला मुख जुठो भन्छ खास गरी गरे पछाडि यो चाहिँ दायाँतिरको गाभीको पानी छ, यसलाई छर्किएर त्यस पछाडि यो चाहिँ ट्रेललाई वाचन गरेर हाम्रा महानायक आजका विशेष अतिथि दयाङ राईज्यूलाई समुद्घाटन गरिदिनु म विशेष अनुरोध गर्छु। पहिला यो छर्किएर सबैतिर छर्किदिनु हुन यो चाहिँ पवित्र जल पानी छ, यसलाई सबैतिर गेटतिर बाटोतिर सबै छर्किएर उद्घाटन गर्छौँ।
अगाडि कोही नजाने है, कोही नजाने है।
हामी एकदमै नयाँ तरिकाले गरिरहेको छौँ। र तल म चाहिँ मुन्धुम ट्रेल रेड थार, रेड तथा थार यो चाहिँ उतै वाचन यहाँ चाहिँ माइकबाट गरेर उद्घाटन गरिदिनु म अनुरोध गर्छु। म यो माइक पनि महानायकज्यू हाम्रो हिरोलाई यो अनुरोध गर्छु।
साइडमा छिर्ने
धन्यवाद। Mundum trail red panda Thar route अब सुचारू भयो, उद्घाटन भयो। हस्, धन्यवाद।
ल अगाडि अगाडि आउनु न।
हार्दिक धन्यवाद। आज हिरोबाट सुरु भयो आज यो चाहिँ ट्रेल हामी सुरु गऱ्यौँ। मेयर साहब हुनुहुन्छ, यहाँ चाहिँ समन्वय प्रमुख हुनुहुन्छ, यहाँ चाहिँ विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, यहाँ चाहिँ अब वडा अध्यक्ष हुनुहुन्छ, सबै हामी।
एक दुईवटा भिडियो चाहिँ। सो गाइस चाहिँ उहाँहरू चाहिँ त्यो बाटो उकालो जानुभयो, म चाहिँ नजाने भएँ। हेड्स मे अब चाहिँ म फर्किन्छु, किनकि अब चाहिँ मेरो एउटा चाहना पुरा भयो। सो अब चाहिँ म रिब्याक हाउस, म चाहिँ आफ्नो घरतिर फर्किन्छु। सो यहाँ केही मान्छेहरू हुनुहुन्छ, प्रायः यहाँ पनि केही हुनुहुन्छ, सबैजना फर्किसक्नु भएको छ। अब म मुख्य कुरा साथीहरूलाई खोज्नु छ एक्चुअली है, साथीहरूलाई खोज्नु छ। अब यहाँको बजार अनि बाटो चाहिँ यस्तो छ, अनि मौसम पनि यस्तो भइसकेको छ, 6 बज्न लाग्यो। अब सबै मान्छेहरू गइसक्नुभयो, म चाहिँ रिटर्न हुँदैछु। सो गाइज बाटोमा मिलौँ है त हामी।
सो गाइज है, अब चाहिँ म फर्किँदैछु। के भने अब चाहिँ म पनि घरतिर लाग्नु छ होइन। त्यहाँ तल चाहिँ के भयो भने सबैतिर भिडियो क्लिपहरू चाहिँ कस्तो भयो भने त्यहाँ के भन्छ गुरुङ तामाङहरूको चाहिँ त्यो गीत बजाइदियो क्या डेकबाट धेरै, त्यो बजाएको हुनाले अलिकति क्लिपहरू चाहिँ म्युटेड आउन सक्छ। सो नरिसाउनु होला। हामी चाहिँ खास आज दयाङ दाइले चाहिँ आज हाम्रो यो ठाउँमा चाहिँ मुन्धुम ट्रायलको चाहिँ उद्घाटन गर्नुभएको छ, मुन्धुम ट्रायल, र त्यसको लागि आउनुभएको थियो। र आज चाहिँ उहाँ आजै फर्किने कुरो छ, तर सकेसम्म पनि बस्नुहुन्छ होला भन्ने खालको कुरा गर्दै थिएँ। नभए आज नभए भोलि बिहान चाहिँ फर्किँदै हुनुहुन्छ। त्यस पछाडि चाहिँ आज र अब भोलि 2 गते पनि लाग्नेछ यो चाहिँ मेला। अनि यो चाहिँ थार रेड पान्डा होइन संरक्षण यो प्रथम हो, प्रथम ऐतिहासिक मेला हो। अनि आज नयाँ वर्ष पनि प्लस है दयाङ दाईसँग भेट्ने अवसर पाइयो आज नयाँ वर्षमा। अनएक्सपेक्टेड हो, लास्ट मुटु पनि काम्यो, खुसी पनि लाग्यो। सो गाइज अब चाहिँ म तपाईँहरूसँग यही भन्छु होइन। सो तपाईँहरू मुन्धुम ट्रायल चाहिँ जान चाहनुहुन्छ भने यहाँबाट पनि जान सकिन्छ हाम्रो हुर्लुङ भन्ने ठाउँदेखि। सो तपाईँहरू आइदिनु होला। सो ओके, सो गाइज अहिले चाहिँ म एक्लै भएँ, सबै साथीहरू चाहिँ कता कता पसिगएछन्। अनि मैले साथीलाई बोलाइरहेको छु लिनलाई, सायद आउँछ होला। सो है गाइजहरू है, अनि यस चाहिँ आज चाहिँ खास चाहिँ के लाग्यो भने म 1 घन्टा पछि आएर होइन दयाङसँग एउटा सेल्फी हान्न पाइयो, 2 तास, त्यही खुसी छ एकदम है। तपाईँहरूको फेभरेट एक्टर को को हो भन्नु होला। सो गाइज तपाईँहरूलाई कस्तो लाग्छ भिडियो एन्ड है मुन्धुम पदमार्गको लागि चाहिँ हजुरहरूलाई बाटो खुलिसकेको छ, यहाँ हाम्रो दिक्तेलबाट पनि तपाईँहरू आउन सक्नुहुन्छ। साथै माया र सपोर्ट दिनु होला भन्न चाहन्छु। ओके गाइज हजुरहरूसँग आजलाई यति नै, भोलि भेटौँला। Tata, bye bye and see you again.